अब अहिले एनइए एउटा ठुलो संस्था छ, हामीले हेर्दाखेरि यसलाई चलायो भने भोलि बिग्रेला कि भन्ने एउटा शङ्का हुनसक्छ। अब हामीले हेर्दा हेर्दै इन्डियामा यही बिहारमा हामी यो बिहार इलेक्ट्रिसिटी बोर्ड हेर्न जाँदाखेरि हाम्रो बिजुली सप्लाई गर्थ्यो, पैसा लिनलाई गाह्रो हुन्थ्यो। हामी त्यहाँ हेर्न जाँदाखेरि त्यो तिनीहरूको त्यो म्यानेजमेन्ट अफिस सिस्टमहरू त्यत्रो डिस्ट्रिब्युसन एउटा स्टेटको हाम्रो जस्तो कन्ट्री जस्तो ठुलो स्टेटकै भनौँ न, अब उनीहरूले चाहिँ म्यानेजमेन्ट गरिराखेको थियो, यस्तो पोर म्यानेजमेन्ट थियो। त्यस्तो संस्था पनि आज डिस्ट्रिब्युसन त्यहाँ पनि अनबन्डलिङ भयो, रिफर्म भयो पावर सेक्टरमा होइन। अहिले चाहिँ एउटा पूर्ण कमर्सियल बेसिसमा चलिरहेको छ उनीहरू, हामीभन्दा अगाडि पनि कतिपय सेक्टरमा गइसकेको पनि छ। भन्दाखेरि अब एनइएलाई चाहिँ हामीले जहिले पनि यो राम्रो छ, यसलाई चलायो भने बिग्रिन्छ कि भनेर सोचेर मेरो धारणा चाहिँ फरक छ। म सुरुदेखि नै म एमडी हुँदाखेरि पनि यो कुरो भनिराखेको थिएँ, आज हामीले यो कुरो डिसिजन सरकारले कि ल एनइएलाई अब चाहिँ हामी रिफर्म गर्ने पावर सेक्टरमा यस्तो किसिमले जाने भनेर जुन सरकारको पोलिसी छ त्यसमा जाने हो भने त्यो टाइम 5 वर्षभन्दा पहिले हुनु पनि सक्दैन, 4 वर्ष 5 वर्ष लाग्छ भनेदेखि चाहिँ अब आज पनि हामीले डिसिजन नगर्ने हो भने फेरि अर्को 5 वर्ष पछाडि बस्छौँ, 5 वर्ष पछाडि फेरि क्वेसन सोध्छु अब एनइएलाई फेरि अनबन्डलिङ गर्ने कि नगर्ने भनेर। अनबन्डलिङ गर्दाखेरि सेक्टरै बिग्रिन्छ भन्ने होइन, तर ओभरअल कन्ट्रीको पावर सेक्टर कसरी जान्छ भन्ने कुरोलाई चाहिँ पोलिसीले जसरी गाइड गरिराखेको छ, डिरेक्सन दिइराखेको छ, त्यो लाइनमा चाहिँ कता कता नगइराखेको जस्तो मलाई चाहिँ लाग्छ होइन। एउटा मोडालिटीको क्वेसन पनि आएको छ, सचिवज्यूले राख्नु भएको थियो कि सब्सिडरीहरू छ, सब्सिडरीहरूको मोडालिटी कस्तो हुनुपर्ने भनेर। यसै हुनुपर्छ त भन्दिनँ, तर नयाँ हिसाबले सोच्नुपर्छ कि त्यसमा पनि कसरी अब यो, किनकि एनइएले अब आफूले जेनेरेसन त आफैले अब गर्दैन।